नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पा कार्की।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। समयमै निर्वाचन सम्पन्न गर्नु अन्तरिम सरकारको मुख्य दायित्व। सङ्कट समाधानका लागि निर्वाचन नै लोकतान्त्रिक पद्धति। राजनीतिक दलहरूबीच सहमतिको वातावरण निर्माण गर्न आवश्यक।
ओली सरकारले नियुक्त गरेका भारत बाहेक 11 देशका राजदूतलाई सरकारले फिर्ता बोलायो। आगामी कार्तिक 20 सम्म नेपाल फर्किसक्न निर्देशन।
चुनावको वातावरण सिर्जना गरिसकेर राजनीतिक दललाई निर्वाचन आयोगको आग्रह। सरकारले निष्पक्ष ढङ्गले निर्वाचन गर्नेमा केही दलको आशंका।
नेपालका ब्याङ्किङ क्षेत्रमा लगानी योग्य रकम तरलता थुप्रने क्रम जारी। ब्याङ्कमा करिब 11 खर्ब तरलता। व्यवसायी त्रासमा हुँदा कर्जा प्रवाहमा भने अंकुश, अर्थतन्त्रमा झट्का।
नेपालले जलवायु अनुकूलन विश्वव्यापी लक्ष्यका सूचकहरूमा हिमालमा मुद्दा समावेश गराउनै पर्ने विज्ञको सुझाव। पृथ्वीको औसत तापक्रम सीमित राख्ने कोप 30 को मुख्य एजेन्डा।
भेनेजुएलामा गोप्य कारवाही गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको गुप्तचर निकाय सीआईएलाई दिए अनुमति। लागु औषध तस्कर विरुद्ध थप कारवाही गर्ने संकेत।
र अखिल नेपाल फुटबल एन्फा ए डिभिजन लिगको मिति र स्वरूपमा अझै अलमल। अर्को वर्ष मात्र होम एन्ड अवे लिग गर्ने योजना, नेतृत्व छाड्न दबाव।
माउन्टेन समाचार अब विस्तारमा। जेनजी आन्दोलनका कारण नयाँ सरकारको गठन, संसद विघटन र जनविश्वासको संकटबीच घोषणा गरिएको निर्वाचन नियमित राजनीतिक प्रक्रिया मात्रै नभई लोकतान्त्रिक सरकार पुनर्निर्माणको अवसर पनि हो। सरकारको प्रमुख दायित्व अब निर्वाचनको निष्पक्षता, दलहरूको पूर्ण सहभागिता र जनतासँगको विश्वसनीय सम्बन्ध कायम राख्नु हो। देशलाई स्थायित्व, जवाफदेही शासन र समृद्धिको मार्गमा डोर्याउन सरकार, निर्वाचन आयोग, राजनैतिक दलहरू तथा सचेत नागरिक सबैले दूरदर्शिताका साथ जिम्मेवारी निर्वाह गर्न आवश्यक छ। एक रिपोर्ट।
नेपाल अहिले इतिहासकै गम्भीर राजनीतिक संक्रमणको अवस्थामा छ। संसद विघटन भइसकेको छ र अन्तरिम सरकारको नेतृत्वमा आगामी फागुन 21 गते निर्वाचनको मिति तोकिएको छ। निर्वाचनको यही प्रक्रिया नै वर्तमान संकटको समाधानतर्फ जाने एकमात्र लोकतान्त्रिक बाटो हो। तर राजनैतिक दलहरूको व्यवहार, आन्दोलनरत जेनजी युवाहरूको आशंका र चुनावप्रतिको गम्भीरताको अभावले निर्वाचन प्रक्रिया सहज हुँदैन कि भन्ने बहस व्यापक रूपमा उठिरहेको छ। वर्तमान अन्तरिम सरकारका रूपमा कार्यरत सुशीला कार्की नेतृत्वको संरचनाले अबको चुनौतीलाई एक जिम्मेवार अभिभावक सरह समाधान गर्न जरुरी छ। हाल देखिएको असहजता केवल संसद विघटनको कारण होइन, यसको मूलमा जनता र दलहरू बीचको विश्वसनीयता संकट, लामो समयदेखिको भ्रष्टाचार र शासन प्रणालीप्रतिको असन्तुष्टि पनि गहिरो रूपमा गाँसिएको छ। विशेष गरी जेनजी आन्दोलनले ल्याएको चेतनाले परम्परागत राजनीतिमा नयाँ प्रश्नहरू खडा गरेको छ, जसमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मागदेखि भ्रष्टाचार विरुद्ध प्रष्ट र ठोस कारवाहीसम्मका विषयहरू सामेल छन्। आन्दोलनले पुराना दलहरू र नेताहरूको आलोचना मात्र होइन, वैकल्पिक राजनैतिक संस्कृतिको माग समेत उठाएको छ। यस्तो अवस्थामा सरकार र दलहरूले आफ्नो पुरानो ढर्राबाट अगाडि बढ्न खोजे भने त्यो जनआकांक्षाको अपमान हुनेछ। राजनैतिक दलहरूमध्ये केहीले निर्वाचनमा जान तयार रहेको संकेत गरेका छन् भने केही अझै हिचकिचाइरहेका छन्। तिनीहरूको आशंका निर्वाचन प्रक्रिया निष्पक्ष हुँदैन भन्ने कुरामा केन्द्रित देखिन्छ। यस्ता असमझदारीलाई चिर्न र निर्वाचनप्रति भरोसा जगाउन सरकार र निर्वाचन आयोगले संयमित, निष्पक्ष र प्रभावकारी भूमिका निर्वाह गर्न आवश्यक छ। सरकारले दलहरूलाई सहभागी गराउने वातावरण बनाउनुपर्छ। निर्वाचन आयोगले सबै पक्षलाई विश्वासमा लिने गरी तयारी अघि बढाउनुपर्छ। निर्वाचन मात्र लोकतान्त्रिक विकल्प भएको स्थितिमा कुनै पनि दलको बहिष्कार लोकतन्त्रका लागि घातक साबित हुन सक्छ। त्यसैले सहमतिको वातावरण निर्माण अहिलेको पहिलो आवश्यकता हो। यदि यो निर्वाचन मार्फत प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने हो भने त्यसका लागि गोलमेज संवादको आवश्यकता पर्न सक्छ। सरकार, राजनीतिक दलहरू, संवैधानिक निकायहरू तथा आन्दोलनरत जेनजी युवाहरूबीच व्यापक सहमति निर्माण गर्दै संविधान संशोधन वा अध्यादेश मार्फत प्रष्ट कानुनी संरचना तयार पार्नुपर्छ। यो कार्य समयमै सम्पन्न भएमा चुनाव जनआकांक्षा अनुसारको हुनेछ, अन्यथा नयाँ विवाद र अस्थिरता निम्तिन सक्छ।
प्रत्यक्ष कार्यकारी प्रणालीको बहस केवल भावनामा आधारित नभई ठोस संवैधानिक र व्यवस्थापकीय आधारमा तय हुनु जरुरी छ। भ्रष्टाचार नियन्त्रण र दोषीमाथिको कारवाही जेनजी आन्दोलनको केन्द्रमा रहेको अर्को मुख्य विषय हो। तर सरकारले अहिलेसम्म कुनै ठोस छानबिन आयोग गठन गर्न सकेको छैन। यस्तो संवेदनशील विषयमा ढिलाइ हुनु आफैमा गम्भीर प्रश्न हो। राजनीतिक दलहरूका लागि निष्पक्ष प्रतिस्पर्धा गर्ने मैदान तयार गर्नु, जनताले स्वतन्त्र रूपमा मत दिन सक्ने वातावरण बनाउनु र जनमतको सम्मान गर्ने सन्देश दिनु सरकारको न्यूनतम कार्यभार हो। वर्तमान सरकार जिम्मेवार संरक्षक सरह प्रस्तुत हुन सक्यो भने फागुन 21 को निर्वाचन केवल नयाँ सरकार चयनका लागि मात्र नभई नवनेपाल निर्माणको दिशातर्फको ऐतिहासिक प्रस्थान बिन्दु बन्न सक्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
सरकारले केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेका विभिन्न 11 देशका नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाएको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकको निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चीन, जर्मनी, मलेसिया, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाएको जानकारी दिनुभयो। उहाँका अनुसार फिर्ता बोलाएका आवासीय राजदूतहरूले आगामी 20 कार्तिकसम्म नेपाल फर्किसक्नुपर्नेछ।
चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूको रूपमा कार्यरत नेपाली राजदूतहरूलाई 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ।
सरकारले भारतका लागि नेपाली आवासीय राजदूतलाई भने फिर्ता बोलाएको छैन। बैठकले सार्वजनिक वित्त व्यवस्थापन मजबुत बनाउन विश्व बैंकबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलरको अनुदान स्वीकृत गर्ने, नेपाल भारत बीच विद्युत व्यापारलाई बढुवा दिनका लागि दुईवटा प्रमुख 400 केबी अन्तर्देशीय प्रसारण लाइनहरू निर्माण गर्न भारतीय कम्पनीहरूसँग संयुक्त लगानी स्थापना लगायतका निर्णयहरू गरेको छ।
निर्वाचन आयोगले फागुन 21 गतेका लागि प्रतिनिधि सभाको चुनाव घोषणा भएपछि पहिलो पटक सर्वदलीय छलफल गरेको छ। आयोगले विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने तथा गएको पालिका चुनावमा कम्तीमा एक वडा सदस्यसम्म विजयी भएका राजनीतिक दलहरूसँग आयोगले संवाद सुरु गरेको हो। छलफलमा सहभागी नेकपा एमालेका उपाध्यक्ष गुरु बरालले सरकारले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूलाई सीमाबन्दीमा राखेको उल्लेख गर्दै यही अवस्थामा निर्वाचन सम्भव नरहेको तर्क गर्नुभएको छ। उहाँले शीर्ष राजनीतिक नेतृत्वलाई सीमाबन्दीमा राखेर राहदानी समेत रोकेको कारण निर्वाचनको वातावरण बाधा पुग्ने उल्लेख गर्नुभएको छ भने निर्वाचन गराउनका लागि सरकारले लुटिएका हतियार फिर्ता एवं भागेका कैदी बन्दीहरूलाई समात्न जरुरी रहेको उहाँको भनाइ छ।
निर्वाचन गराउनको लागि निष्पक्ष, धाँधली रहित र भयरहित वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। आज वर्तमान सरकारले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली लगायत अरू राजनीतिक दलका नेताहरूको सीमाबन्दी गरेको छ, अर्थात् ठाउँ बन्दी गरेको छ उपत्यकाभन्दा बाहिर जानको लागि, पासपोर्ट रोका गरेको छ।
नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख अमिन विश्वकर्माले सरकारले निर्वाचन गराउने जोश र जाँगर देखाउन नसकेको टिप्पणी गर्नुभएको छ। मुख्य दलहरूले निर्वाचनमा भाग लिने प्रतिबद्धता जनाए पनि सरकारले शान्ति सुरक्षा र निष्पक्ष वातावरण निर्माणमा आवश्यक चासो नदेखाएको आरोप लगाउनुभयो।
एकातिर निर्वाचन गर्नका लागि गठन भएको छ, तर सरकार निर्वाचन गर्ने कुनै जोस जाँगर चाल ढाल देखाइराखेको छैन, अहिले पनि छैन। त त्यो बीचमा निर्वाचन आयोगले र केही दिन अगाडि सम्माननीय राष्ट्रपतिज्यूबाट दलहरूलाई बोलाएर अहिले मुलुकको यो विषम राजनीतिक परिस्थितिमा हामी निर्वाचन गर्नका लागि तयार छौँ, दलहरूले निर्वाचनलाई कसरी हेरेका छन् र कसो गर्यो भने निर्वाचन सम्पन्न हुन्छ भन्ने बारेमा राष्ट्रपतिज्यूले प्रारम्भिक परामर्श गराउनुभयो।
यसैगरी जनता समाजवादी पार्टी जसपा संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठले संसद पुनर्स्थापनाको बाटोमा लाग्न नहुनेमा जोड दिनुभएको छ। उहाँले जेनजी आन्दोलनको जनादेश कुल्चिएर फेरि संसद पुनर्स्थापनाको बाटोमा लाग्न नहुने बताउनुभयो।
आवश्यकताको सिद्धान्त अनुसार जेनजी आन्दोलनको जनादेशलाई सम्बोधन गर्नका लागि प्रमुख दलहरूको सहमतिमा बनेको सरकार भएको, स्वयं प्रधानमन्त्री पनि सहमतिमै बनेको र यो डेट पनि सहमतिमै घोषणा भएको हुँदाखेरि अब यसमा चाहिँ द्विविधा पाल्नुपर्ने कुनै आवश्यकता छैन भन्ने कुरा चाहिँ हाम्रो पार्टीलाई लागेको छ। यद्यपि अहिले फेरि पनि प्रतिनिधि सभा पुनर्स्थापनाका लागि मुद्दाहरू गएका छन्। अब मुद्दाले के गर्छ भन्ने पनि अब बहस त हुने नै भयो।
नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले सरकारले निष्पक्ष ढंगले निर्वाचन गर्नेमा आशंका व्यक्त गर्नुभएको छ। माओवादी निर्वाचनमा सहभागी हुन तयार रहे पनि सरकारले वातावरण बनाउन नसकेको उहाँको भनाइ छ।
राजनीतिक दलहरूका विरुद्धमा जुन ढङ्गले प्रतिशोधको भावना सहित चाहिँ जसरी चाहिँ सरकारका काम कारबाहीहरू बढिरहेको छ, त्यसले चाहिँ निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन हुन्छ भन्ने कुरामा आशंका पैदा गरिरहेको छ। त्यसो भएको हुनाले सरकारले भयरहित अवस्थामा निष्पक्ष र स्वतन्त्र ढङ्गले गर्नुपर्छ। दलहरूको विरुद्धमा प्रतिशोध लिने, बदला लिने, मुद्दा लगाउने, गिरफ्तार गर्ने खालका चाहिँ सरकारले जुन खालका काम कारबाहीहरू चलाइरहेको छ, त्यसले गर्दा निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र ढङ्गले सम्पन्न गर्छ भन्ने कुरामा शङ्का आशंका पैदा भएको छ।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा सरकार गठन र प्रतिनिधि सभाको विघटन भई आउँदो फागुन 21 गतेका लागि चुनाव तोकिएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई सेवा निरन्तर राख्न निर्देशन दिनुभएको छ। बिहिबार क्यान बोर्डसँगको छलफल प्रधानमन्त्रीले कर्मचारीहरूलाई सुविधाजनक काममा लगाएर भए पनि सेवा निरन्तर राख्न निर्देशन दिनुभएको can board सदस्य रोशन चित्रकारले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा जिल्ला अदालत काठमाडौँको भवनमा आगलागी भएको कारण कठिनाई भएको भन्दै बबरमहल स्थित प्राधिकरणको कार्यालयबाट सेवा सञ्चालन गर्ने बारे पनि छलफल भएको छ।
उहाँको कन्सर्न चाहिँ काम बन्द भइरहेको ठाउँहरू नपाएकोहरूमा हामी एक आपसमा मिलेर जसलाई कुन ठाउँमा पाइक पर्छ त्यो मिलेर सकेसम्म कामलाई बन्द नगरौँ, सञ्चालन गरौँ। मेन आजको प्रधानमन्त्रीज्यूको थेम चाहिँ त्यही। कामको बजेट त पहिले पास भएको, आज त्यसमा केही छैन। अब जस्तो ठाउँ नपाएर अदालतको गाह्रो भएकोले क्यानको त्यो जलेको पछाडिको भागहरू उपयोग गर्न पाऊँ, अहिलेलाई अस्थायी रूपमा काम चलाउँ भने मेन कुरा चाहिँ त्यही हो।
यसैगरी बिहिबार नै प्रधानमन्त्रीले आन्दोलनरत नर्सहरूको समस्या तत्काल समाधान गर्न पनि निर्देशन दिनुभएको छ। स्वास्थ्य सचिव डाक्टर विकास देवकोटालाई बोलाएर प्रधानमन्त्रीले तत्काल आन्दोलनरत नर्सहरूको समस्या समाधान गर्न निर्देशन दिनुभएको हो। स्वास्थ्य मन्त्रीको समय जिम्मेवारीमा रहनुभएकी उहाँले आन्दोलनको विषय बुझेर तत्काल सम्बोधन हुने गरी कदम चाल्ने र प्रगतिबारे जानकारी गराउन समेत निर्देशन दिनुभयो। स्वास्थ्य मन्त्रालयको निर्णय बमोजिम पाँचौं तह बराबरको पारिश्रमिक पाउनुपर्ने माग राख्दै कास्कीको मणिपाल र गण्डकी मेडिकल कलेजका नर्सहरू आन्दोलनमा छन्। मन्त्रालयले गत मङ्सिरमा सबै स्वास्थ्य संस्थामा कार्यरत नर्सहरूको पारिश्रमिक 34,730 रुपियाँ हुनुपर्ने निर्णय गरिसकेको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकमा बिहिबार 7 जना सदस्यहरूले धारणा राखेका छन्। बिहिबार दिउँसो बसेको केन्द्रीय समितिको बैठकमा 7 जना सदस्यहरूले धारणा राखेका हुन्। बैठकले पार्टी सभापति शेरबहादुर देउवामाथि जेनजी आक्रमणमा भएको सांघातिक आक्रमणको निन्दा गरेको छ भने बैठकमा बोल्ने सदस्यहरूले महाधिवेशनबारे स्पष्ट हुनुपर्ने धारणा राखेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी गराउनुभयो। निर्वाचनमा कुनै पनि भय बिना भाग लिने वातावरण बनाउनु पर्नेमा कंग्रेसले केन्द्रीय सदस्यहरूले जोड दिएका छन्।
समग्रमा यो 23 र 24 गतेको जुन घटना घट्यो त्यसबाट नवयुवाहरूको पनि ठुलो हताहत भयो, एउटा दुखद परिस्थिति निर्माण भयो र 24 गते ठुलो क्षति, राष्ट्रिय सम्पत्ति, व्यक्तिगत सम्पत्ति, बिजनेस व्यवसाय, नेताहरूको घर तोडफोड, आक्रमण, आगजनी लगायतका जति पनि घटनाहरू चाहिँ भए।
बैठकपछि बोल्दै कंग्रेसका नेताहरूले जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएको घटनाको जरैदेखि छानबिन हुन पर्ने, साथै अबको दिनमा कांग्रेस कसरी अघि बढ्ने भन्ने बारेमा निर्णय गर्नुपर्ने, नियमित अधिवेशन गर्न नसक्ने भए विशेष महाधिवेशन गर्नुपर्ने सुझाव दिएको बताएका छन्।
र 24 गतेको घटनाक्रम, त्यो घटनाक्रमलाई गहिरो रूपबाट विश्लेषण समीक्षा गर्दै एकातिर जेनजीहरूको भावनालाई चाहिँ समेटेर सम्बोधन गर्न जरुरी छ भने अर्कोतिर 24 गते जुन खालका आपराधिक घटनाहरू घटे त्यसको पनि जरैमा गएर छानबिन गर्नुपर्छ भन्ने कुरा सबैको साझा कुरा हो। अब बाँकी पार्टीले लिनुपर्ने भावी रणनीति र अहिलेको चुनौतीपूर्ण अवस्थामा हामी कसरी जाने भन्ने कुरामा केही साथीहरूले आफ्नो विचार व्यक्त गर्नुभएको छ। अहिले म ननिस्किन्जेल चारजनाले मात्र व्यक्त गर्नुभएको छ। नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, आफ्ना आफ्ना विचारको अभिव्यक्ति हुन्छ।
काङ्ग्रेसले सबैको नेतृत्व लिने गरी काम गर्नुपर्नेछ। अहिलेसम्म सरकारको गतिविधि हेर्दाखेरि चुनाव गराउने परिस्थितिमा सरकार छैन। केही फटाहरू सरकारी अफिसमा गएर थर्काउने तर्साउने, कानुनले नचिनेका मान्छेहरू होइन, तर्साउने थर्काउने र राज्य हातमा लिने अथवा कानुन हातमा लिएर सरकार चलाउने प्रवृत्ति यहाँ लागेका छन्। तर सरकार त्यतिखेर पनि चुप लागेको छ। हामी कानुन साथमा लिएर मुलुक चलाउने पद्धतिमा विकास गर्ने पार्टीका मान्छे हौँ। त्यसैले हाम्रो दुईटा लडाइँ छ। एउटा चुनाव गराउन सरकार तयार भयो भने, आजसम्म सरकार चुनाव गराउन तयार भएको अनुभूति छैन। किन भन्नुहुन्छ भने शान्ति सुरक्षाको अवस्था असाध्यै कमजोर छ।
एकताबद्ध भएर कार्यतालिका बनाई कंग्रेस अघि बढ्ने नेताहरूले विश्वास गरेका छन् भने बैठक शुक्रबार पनि जारी रहनेछ।
नेपालका बैंकिङ क्षेत्रमा लगानी योग्य रकम तरलता थुप्रिने क्रम जारी नै छ। एको ब्याजदर न्यून हुँदा पनि कर्जा माग नहुँदा तरलता थुप्रिएको हो। कोरोना मन्दी र विश्वमा भएका युद्धको प्रभाव लगायतको चक्र तोडेर बिस्तारै अघि बढ्ने प्रयासमा रहेको अर्थतन्त्रलाई जेनजी आन्दोलनले अर्को झट्का दिएको छ।
नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार नेपालको ब्याङ्किङ निक्षेप 74 खर्ब 60 अर्ब र कर्जा प्रवाह 56 खर्ब 29 अर्ब रुपैयाँ रहेको छ। निक्षेप वृद्धिको अनुपातमा कर्जा लगानी हुन नसक्दा वित्तीय प्रणालीमा 10 खर्ब 85 अर्ब भन्दा बढी तरलता थुप्रिएको छ। तरलता व्यवस्थापनका लागि राष्ट्र ब्याङ्कले विभिन्न समयमा बैंक तथा वित्तीय संस्थाबाट निक्षेप खिचिरहेको छ। नेपाल ब्याङ्कर्स संघका अनुसार अहिले ब्याङ्कहरूसँग झण्डै 11 खर्ब लगानी योग्य रकम छ। कहिले चर्को ब्याजदर, कहिले नीतिगत कडाई र राजनैतिक अस्थिरता लगायतका कारण विभिन्न समयमा सडक प्रदर्शनमा समेत उत्रनु पर्ने अवस्थाले उद्योगी व्यवसायीहरू ऋण लिएर व्यवसाय विस्तार गर्न हिचकिचाइरहेका छन्। कुल गृहस्थ उत्पादनमा सबैभन्दा धेरै 81% योगदान तथा 85% रोजगारी दिएको निजी क्षेत्र अहिले थला परेको अवस्थामा छ। नीतिगत व्यवस्थाहरूप्रति असन्तुष्टि रहेको निजी क्षेत्र विभिन्न नाममा हुने आन्दोलन र प्रदर्शनको निशानीमा पर्ने गरेका छन्। 2081 चैत्र 15 गते काठमाडौँमा भएको राजावादीको आन्दोलन होस् वा भदौ 23 र 24 गतेको जेनजी आन्दोलन, ठूला व्यवसायी घराना नै शिकार भएका छन् भने उनीहरू फेरि उठ्ने भन्दै जुर्मुराएका छन्। तर सरकारले सुरक्षाको वातावरण बनाउनु पर्नेमा व्यवसायीहरूले जोड़ दिएका छन्। बैंकहरू डरकै कारण कर्जा लगानी बढ्न नसकेको औल्याउँछन् भने बजारमा उपभोक्ता नभएको कारण पनि व्यवसायीहरूले बैंकबाट ऋण लिएर व्यवसाय विस्तार गर्ने हिम्मत गर्न सकेका छैनन्। साथै बैंक तथा वित्तीय संस्थाले ऋण दिने प्रक्रियामा गरेको कडाईको कारण पनि तरलता थुप्रिएको विश्लेषण गरिएको छ। अनि कर्जा प्रवाह हुने निर्माण क्षेत्र थलिएको कारण पनि तरलता थुप्रिएको स्पष्ट नै छ। जेनजी विद्रोहपछि व्यवसायीको मनोबल घट्न नदिन अन्तरिम सरकारले निकै प्रयास गरिरहेको छ। अर्थमन्त्रीले पुनर्निर्माणका लागि राजस्व छुट, ब्याङ्किङ सहुलियत र बीमामा सहजीकरणको कार्यक्रम सार्वजनिक गरिसकेका छन्। यसअघि सरकारले निजी क्षेत्रको मनोबल उकास्न विभिन्न छुट, सुविधा, राहत प्याकेजहरूको घोषणा गरिसकेको छ। बीमा सर्वेयरको प्रारम्भिक प्रतिवेदनका आधारमा भवन, सवारी साधन, माल सामान, यन्त्र उपकरण आदिमा भएको क्षतिको 50% रकम अग्रिम रूपमा छिट्टै भुक्तानी गर्नेदेखि भन्सार महसुल तथा अन्तशुल्कमा छुट सुविधाहरू रहेका छन्। त्यस्तै आन्दोलन प्रभावित ऋणी उद्योग र व्यवसायका लागि सावा तथा ब्याज भुक्तानी अवधि थप्ने व्यवस्था र प्रभावित उद्योग तथा व्यवसायलाई सहुलियत दरमा कर्जा उपलब्ध गराउने भनिएको छ।
तर वित्तीय क्षेत्रका जानकारहरूले लगानी विस्तारका लागि सरकारले खर्च बढाउनु पर्ने सुझाव दिएका छन्। तर खर्च बढाउन सरकारको प्रयासमा विभिन्न बाधा अड्चनहरू तेर्सिएका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट। नेपालले आगामी नोभेम्बरमा ब्राजिलको बेलेममा आयोजना हुने 30औं विश्व जलवायु सम्मेलन COP30 मा सहभागिताको तयारी थालेको छ। कृषि तथा सहकारी मन्त्री मदन परियारको नेतृत्वमा नेपाल विश्व जलवायु सम्मेलनको 30औं बैठकमा सहभागी हुने भएको हो। बैठकमा नेपालले जलवायु अनुकूलनमा विश्वव्यापी लक्ष्य सम्बन्धी सूचकहरूमा हिमालका मुद्दा समावेश गराउने गरी पैरवी गर्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। एक रिपोर्ट।
नेपालले ग्लोबल गोल अन अडप्टेसनका इन्डिकेटरहरूमा हिमालका मुद्दा समावेश गर्न पैरवी गर्नुपर्नेमा विज्ञहरूले जोड़ दिएका छन्। प्रकृति रिसोर्सेस सेन्टरले काठमाडौँमा 30औं विश्व जलवायु सम्मेलन COP30 को एजेन्डा र नेपालको प्राथमिकता सम्बन्धमा नागरिक संघ संस्थासँग गरेको छलफलमा विज्ञहरूले हिमाली क्षेत्रका एजेन्डाहरूलाई जीजीए अर्थात् जलवायु अनुकूलन सम्बन्धी विश्वव्यापी लक्ष्यको सूचकमा समावेश गर्ने गरी पैरवी गर्नुपर्ने आवश्यकता औल्याएका हुन्। विश्व सम्मेलनमा एकल उपस्थिति र मागको कुनै अर्थ नरहने भन्दै उनीहरूले स्वार्थ मिल्ने र हिमाल भएका देशहरूसँगको सहकार्यमा जीजीए को सूचकमा हिमालमा मुद्दा समावेश गराउने गरी पहल बढाउनु पर्नेमा जोड़ दिएका हुन्। COP30ले जीजीए अर्थात् ग्लोबल गोल अन अडप्टेसनका सूचकहरूलाई अन्तिम टुङ्गो लगाउने बताइएको छ। यद्यपि यसका इन्डिकेटरको संख्या र वित्तीय परिचालनको विषयमा सदस्य राष्ट्रहरूबीच सहमति जुटिसकेको छैन। जलवायु परिवर्तनका क्षेत्रमा लामो समयदेखि अनुसन्धान र वकालत गर्दै आएका जलवायु वित्त विज्ञ राजु पण्डित छेत्रीले COP30 को प्राथमिकताहरू मध्येको ग्लोबल गोल अन अडप्टेसनका सूचकहरूलाई नेपालले देशीय सूचक अनुसार आफू अनुकूल बनाउन पहल गर्नुपर्ने आवश्यकता औल्याएका छन्। COP30ले पृथ्वीको तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित राख्ने, पेरिस सम्झौताको महत्वाकांक्षी लक्ष्य कार्यान्वयन, ग्रीन इकोनोमीको अवधारणालाई अगाडि बढाउने, जीजीएका इन्डिकेटरलाई अन्तिम टुङ्गो लगाउने लगायत विषयलाई प्राथमिकतामा राखेको उनको भनाइ छ। यी एजेन्डाहरू जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण र अनुकूलनका लागि महत्वपूर्ण रहेको भन्दै उनले नेपाल जस्ता हिमाली र विकास उन्मुख राष्ट्रहरूले यस्ता सम्मेलनहरूमा आफ्ना विशिष्ट चुनौतीहरूलाई प्राथमिकतामा राख्न र अन्तर्राष्ट्रिय सहयोग जुटाउन सक्रिय भूमिका खेल्न आवश्यक रहेको बताए।
ग्लोबल गोल अन एडेप्टेसनको इन्डिकेटर्सहरू यसपालि हामीले जुन निर्णयमा पुग्ने एउटा चाहिँ अनुमान राखेका छौँ, त्यसमा विगत निर्णयले के भन्छ भने 100 भन्दा कम इन्डिकेटरमा हामी चाहिँ अग्री गर्नुपर्छ भन्छौँ। तर 100 पनि हाम्रो जस्तो मुलुकले हेर्दाखेरि धेरै हुने हो कि, किनभने भोलि त्यही इन्डिकेटरको आधारमा हामीले बनाएको राष्ट्रिय अनुकूलन योजना छ, त्यसमा रिपोर्टिङ गर्नुपर्ने हुन्छ। त्यस कारण त्यो रिपोर्टिङलाई बोझ नहोस् भनेर सकेसम्म कम इन्डिकेटर राख्ने जरुरी चाहिँ छ। तर त्यो इन्डिकेटर कम भन्ने कुरा गरिराख्दाखेरि चाहिँ हिमालका मुद्दालाई समेट्ने गरेर चाहिँ ती इन्डिकेटरहरू चाहिँ समावेश हुनुपर्छ, वित्तीयको पनि इन्डिकेटरहरू समावेश हुनुपर्छ। होइन भनेदेखि चाहिँ हामीलाई भोलिको दिनमा हाम्रो अनुकूलनका योजनाहरू कार्यान्वयन गर्दै जाँदाखेरि हिमालमा परेका मुद्दाहरूलाई कसरी मापन गर्ने, कहाँबाट स्रोत साधनहरू आएको रहेछ भन्ने कुरामा दुविधा हुन सक्छ। त्यस कारणले त्यसलाई चाहिँ हामीले ध्यान दिन जरुरी छ।
जलवायु अभियन्ता प्रवीणमान सिंहले COP30मा नेपालले हिमाली क्षेत्रका एजेन्डाहरूलाई प्राथमिकतामा राख्न र ती मुद्दाहरूलाई विश्वव्यापी मञ्चमा स्थापित गर्न प्रभावकारी पैरवी गर्नुपर्नेमा जोड़ दिएका छन्। उनका अनुसार जीजीए अर्थात् ग्लोबल गोल अन एडेप्टेसनका इन्डिकेटरमा हिमालसँग सम्बन्धित सूचकहरू नरहेकाले जीजीए सम्बन्धी नेगोसिएसन बैठक लगायतका फोरमहरूमा नेपालले हिमालका एजेन्डाहरू समावेश गर्ने गरी लबिङ गर्नुपर्ने देखिन्छ। जलवायु परिवर्तनको असरबाट हिमालहरू पग्लने, हिमाली पारिस्थितिक प्रणालीमा असर पर्ने र त्यसले हिमालमा बसोबास गर्ने समुदायहरूको जीविकामा गम्भीर प्रभाव पार्ने अवस्था रहेको भए पनि ग्लोबल इन्डिकेटरहरूमा हिमालका मुद्दाहरू समावेश हुन नसकेको जलवायु अभियन्ता सिंहको भनाइरहेको छ।
कोप 30मा विकासोन्मुख राष्ट्रहरूले वित्तीय स्रोतहरूमा पहुँच सुनिश्चित गर्न र तिनको प्रभावकारी उपयोग गर्न रणनीतिक पहल गर्नुपर्ने हुन्छ।
जलवायु अनुकूलनको सन्दर्भमा जुन वित्तीय परिचालनको सूचकहरू रहेका छन्, यो सूचकहरूमा चाहिँ विकसित राष्ट्रहरूले चाहिँ सबै थरीका फाइनेन्सलाई चाहिँ अनुकूलनमा चाहिँ परिचालित हुनुपर्छ भन्ने खालको चाहिँ उनीहरूको माग चाहिँ रहेको छ। त्यो भनेको मतलब पब्लिक फाइनेन्स, निजी क्षेत्रको लगानी र सँगसँगै भनौँ न यो डोमेस्टिक फाइनेन्सलाई पनि अनुकूलनको लागि चाहिँ परिचालन गर्नुपर्छ भन्ने खालको चाहिँ अहिले विकसित राष्ट्रहरूको माग रहेको छ।
कोपमा सहभागी हुने नेपाली प्रतिनिधिहरू नीति निर्माण र प्रतिवेदन प्रस्तुतिमा भन्दा पनि जलवायु परिवर्तनको प्रत्यक्ष असरको ठोस प्रमाणसहित उपस्थित हुनुपर्नेमा विज्ञले जोड दिएका छन्। क्षेत्रगत विषयका विज्ञलाई आवश्यक तयारी गरेर मात्रै कोप 30मा सहभागी गराउनु पर्नेमा सबैको जोड छ। कार्यक्रममा सहभागी विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले नेपालले आफ्नो वित्तीय अवस्थाको विश्लेषण गर्दै हिमालका एजेन्डा उठाउँदै गर्दा अवस्थासहित हिमालको एजेन्डालाई उठाउँदा तथ्यगत भएर वस्तुनिष्ठ प्रस्तुति गर्नुपर्ने सुझाव दिएका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरोको रिपोर्ट।
कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन परियारले नेपाल विश्व भोकमरी सूचकाङ्कमा उल्लेख्य प्रगति गरेको बताउनु भएको छ। 45औं खाद्य दिवसको अवसरमा बिहिबार आयोजित कार्यक्रममा मन्त्री परियारले विश्व भोकमरी सूचकाङ्कमा उल्लेख्य प्रगति गरेको बताउनु भएको हो। पछिल्लो वर्षहरूमा नेपालले खाद्य सुरक्षा प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको उहाँले उल्लेख गर्नुभयो। भोकमरी सूचकाङ्कमा सन् 2000मा 37 अङ्क प्राप्त गरेको नेपालले सन् 2025मा आइपुग्दा 14.8 अङ्क प्राप्त गरी उल्लेख्य सुधार गरेको भन्दै मन्त्री परियारले अझै पनि नेपाल मध्यम जोखिमयुक्त मुलुकमा रहेको बताउनुभयो। हिमाली क्षेत्रका जनतामा बढी खाद्य असुरक्षा रहेको उहाँले भनाइ छ। हिमाली क्षेत्रमा खाद्यान्नको पहुँच वृद्धि गर्न सके अझ सुधार ल्याउन सकिने मन्त्री परियारले विश्वास व्यक्त गर्नुभयो। उहाँका अनुसार हाल वर्षभर खान नपुग्ने कृषक परिवारको सङ्ख्या करिब 55% छ। करिब 58% जनसङ्ख्या कृषि पेसामा नै संलग्न भए पनि यस क्षेत्रमा भूमि तथा श्रमिकको उत्पादकत्व न्यून रहेको मन्त्री परियारको भनाइ छ। उहाँका अनुसार कृषि क्षेत्रले नेपालको अर्थतन्त्रमा करिब 25% योगदान गरेको छ।
अनुसार नेपालमा किसान परिवारको संख्या 49,30,000 रहेको मध्ये वर्षैभरि खान नपुग्ने कृषक परिवारको संख्या करिब 55% रहेको छ। कृषि क्षेत्रले नेपालको अर्थतन्त्रमा करिब 25% योगदान गरेको भए तापनि करिब 58% जनसङ्ख्या कृषि पेसामै संलग्न हुनु परेको अवस्थाले गर्दा यस क्षेत्रमा भूमि तथा श्रमिकको उत्पादकत्व असाध्यै न्यून रहेको छ।
उहाँले बसाइसराई, अव्यवस्थित सहरीकरण लगायतका कारण खेतीयोग्य जमिनमा ह्रास आउने क्रम बढेको पनि बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तिहारको रौनक छाएसँगै देशैभर फूलको सुगन्ध र रङले वातावरण झनै उत्सवमय बन्न थालेको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि फ्लोरिकल्चर एसोसिएसन नेपालले पुष्प मेला आयोजना गरेको छ, जहाँ व्यापारीहरू फूलको कारोबारमा व्यस्त छन्। एक रिपोर्ट।
तिहार नजिकिँदै गर्दा ललितपुरको जौलाखेलमा फ्लोरिकल्चर एसोसिएसन अफ नेपालले पुष्प मेला अथवा गोदावरी मेला आयोजना गरेको छ। यस मेलामा हामीले देख्न सक्छौँ यहाँ थरी थरी विभिन्न थरीका फुलहरू फुलेका छन्, जसले गर्दा यो मेला अझै उत्सवमय बनेको छ। आउनुहोस्, आज यसै विषयमा केन्द्रित भएर कुरा गर्नेछौँ।
हामीले चाहिँ विभिन्न पुष्प पारखीहरूलाई चाहिँ विभिन्न खालका चाहिँ क्वालिटीका फुलहरू र नयाँ प्रजातिका प्लान्टहरू उत्पादन गरेर उहाँ जुन पुष्प चाहिँ पारखीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ राम्रो खालको यो चाहिँ एक्सपोबाट चाहिँ उहाँले छान्न पाउने अधिकारको लागि पनि पुष्पलाई चाहिँ अगाडि बढाउनको लागि यस मेलामा सबैजना सहभागी गराएका छौँ।
एकदम खुसी लाग्छ। यो मेला चाहिँ वर्षमा दुईचोटि हुन्छ होइन, गोदावरीको चाहिँ एकचोटि हुन्छ। एकदम रमाइलो, अन्त नपाउने चिजहरू चाहिँ हामीले यहाँ पाउँछ कि एकै ठाउँमा।
सबै भेराइटीको कम्तीमा पनि 200-400 त होला है गोदावरीको भेराइटी, त्योहरू चाहिँ पाइन्छ क्या। गोदावरी नै हो आज चाहिँ यो जुन तिहार अगाडि हुन्छ गोदावरी नै हो स्पेसल क्या। हामीले घरमा नपाउने, वरिपरि नर्सरीमा नपाउने चाहिँ सबै यहाँ पाउँछ एकै ठाउँमा। अनि त्यही भएर अनि अलिक सस्तो पनि पाउँछ, त्यही भएर यहीँ आउने हो।
अब मेरो पर्सनल कुरा गर्नु पर्दाखेरि चाहिँ 17 वर्ष भयो मेरो लागि चाहिँ केही गर्छु भन्दाखेरि नेपालमै छ भन्ने लाग्छ, किनभने मेरो चाहिँ दुईवटा भाइ बाहिर छन्, तर पनि म चाहिँ यहीँ गएर त्यो बाहिर बस्ने भाइहरूसँग भन्दा म अलि उनी भएर हिँडेछु जस्तो लाग्छ, आफ्नो लागि बच्चाहरू पढाएर।
त्यही त यो सुन्दरता अहिलेसम्म आएको थिएनौँ, हुन्छ वर्षै पछि भनेर चाहिँ सुनेको थियौँ। अब आज चाहिँ विशेष यहाँ के के हुँदो रहेछ, कस्तो चिज पाउँदो रहेछ, अब नर्सरीभन्दा महँगो सस्तो के हुन्छ भनेर आज यसो यहाँ आएको होइन। गोदावरी विशेष गोदावरीको चाहिँ एउटा तपाईँको कति जात रहेछ रहन पनि अब हाम्रो नेपालमा त एउटा जात दुईवटा जात मात्रै देखाएको थिएँ मैले होइन, यहाँ त धेरै जात देख्यौँ।
फुलहरूले रङ्गीन बनाएको ललितपुरको जौलाखेलको मैदानमा केवल फुलहरू मात्र फुलेका छैनन्। यो मेला हेर्न आउने मानिसदेखि लिएर व्यवसायीहरूको अनुहारमा छुट्टै खुसी फुलेका छन्। र यसै गरी हामीले देखेका छौँ अधिकांश युवाहरू नेपाल छोडेर विदेश गएका छन् आय आर्जन गर्नको लागि। तर यो एक उदाहरण बन्न सक्छ कि हामीले नेपालमै बसेर पनि आय आर्जन पक्कै पनि गर्न सक्छौँ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, काठमाडौँ।
मध्य प्रदेशका चौथो मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गरेसँगै नवनियुक्त मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनलले पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहणसँगै उहाँले हेलो सियाम कार्यक्रमलाई निरन्तरता दिने निर्णय गर्दै जनताको भावनालाई कदर गर्ने काम पहिलो प्राथमिकता राखिने बताउनुभयो। उहाँले बाँकी निर्णयहरू मन्त्री परिषदबाट हुने र त्यसको जानकारी गराइने बताउँदै तत्काल जनताको आवाज, गुनासो र भावना समेटिने कार्यक्रम हेलो सियामलाई निरन्तरता दिने निर्णयमा हस्ताक्षर भएको बताउनुभयो। मुख्यमन्त्री सोनलले आफ्ना नवनियुक्त मन्त्रीहरूसहित जनकपुर धामको मुजलियामा रहेको शहीद गेट पुगेर शहीदहरूप्रति सम्मान र श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। यस सरकारमा कुनै पनि किसिमको अन्यलता, हेलचेक्राइँ र लापरवाही नहुने समेत उहाँले बताउनुभयो। जनताको भावनाको कदर, सुशासन विकासमा आफूले अग्रसरता लिने उहाँको भनाइ छ।
जसपा समाज जनता समाजवादी पार्टी नेपाल मधेसको नयाँ नेतृत्वका लागि निर्वाचन प्रक्रिया जारी रहेको समयमा एकपक्षीय निर्वाचन नै बहिष्कार गर्ने घोषणा गरेको छ। नेतृत्व चयनका लागि मतदाता नामावली प्रकाशन गरेर मनोनयन प्रक्रिया चलिरहेको बेला अध्यक्ष पदका उम्मेद्वार योगेन्द्र यादवले अधिवेशन बहिष्कारको घोषणा गर्नुभएको हो। उहाँलाई रौतहट, सप्तरी, बारा, धनुषा र सर्लाही जिल्ला अध्यक्षहरूले पनि समर्थन गरेका छन्। विधान विपरीत अधिवेशन भइरहेकाले बहिष्कार गरेको अध्यक्ष पदका उम्मेद्वार योगेन्द्र यादवले बताउनु भएको छ। अधिवेशन कर्मकाण्डी हिसाबले चलिरहेको र अर्का उम्मेद्वार बालकिशोर यादवले विधान विपरीत आफू खुसी हुलका हुल प्रतिनिधि छनौट गरेकाले अधिवेशनमा सहभागी हुने वातावरण नरहेको उहाँको भनाइ छ।
निर्देशित सिद्धान्तलाई आत्मसात गर्दै नेताहरूको मनोविज्ञान, नेतृत्व पंक्तिहरूको सहभागितालाई समान गर्दै तत्काल स्थगन होस् र छठ उपरान्त यो समस्यालाई समाधान गरी डाइरेक्ट अध्यक्षज्यूलाई म आग्रह गर्न चाहन्छु, उहाँको सहभागितामा यो समस्यालाई समाधान गरी पुनः नेतृत्व चयनको त अंश मात्र बाँकी रहेको छ, स्वच्छ निष्पक्ष र हामी केही जान्दैनौँ। जेनजी पुस्ता पश्चात हामीलाई सचेत गरेको छ, भनेको छ पार्टी भनेको विधानबाट सञ्चालन हुन्छ, कुनै व्यक्तिको महत्वाकांक्षी दृष्टिकोणबाट हुँदैन।
यादवको प्यानलबाट उम्मेद्वार रहेकाहरूले समेत निर्वाचन प्रक्रिया बहिष्कार गरेका छन्। साथै मधेसका पूर्व मुख्यमन्त्री सरोज कुमार यादव, प्रदेशसभा सदस्य अरुण रुद्रप्रसाद सिंह, पूर्व प्रदेश अध्यक्ष रामबाबु यादव लगायतका नेताहरूले समेत यादवको समर्थन गरेका छन्।
यस वर्षको शरद ऋतुमा नेपालका हिमाल आरोहणका लागि 1203 जनाले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार 51वटा हिमाल आरोहणका लागि 78 देशका 1203 जनाले अनुमति लिएका हुन्। सबैभन्दा धेरै चीनका 103, जर्मनीका 100, बेलायतका 92 र फ्रान्सका 82 जनाले अनुमति लिएको पर्यटन विभागले जनाएको छ। सबैभन्दा धेरै मनास्लु हिमाल आरोहणका लागि 374 जनाले, आमा डब्लमका लागि 275 जना र हिमलुङका लागि 176 जनाले अनुमति लिएका छन्। अनुमति लिने मध्ये 283 जना महिला रहेका छन्। आरोहण अनुमति बापत सरकारले 22,91,87,981 रुपियाँ रोयल्टी सङ्कलन भएको बोर्डले जनाएको छ। अहिलेसम्म सङ्कलन भएको यो रोयल्टी गएको वर्षको भन्दा दोब्बरले बढी हो। गएको वर्ष 1280 जनालाई अनुमति दिँदा 7 करोड 63 लाख रुपियाँ रोयल्टी सङ्कलन भएको थियो। गएको वर्षभन्दा आरोहीको सङ्ख्या थोरै कम भए पनि दस्तुर बढेको कारण रोयल्टी तेब्बर भएको हो। अनुमति लिने क्रम अझै चलिरहेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
धितोपत्र बजार पुँजीकरण 44 खर्ब 37 अर्ब पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत भदौ मसान्तमा धितोपत्र बजार पुँजीकरण 44 खर्ब 67 अर्ब 30 करोड कायम भएको छ। 2081 भदौ मसान्तमा बजार पुँजीकरण 41 खर्ब 3 अर्ब 62 करोड रहेको थियो भने त्यतिबेला बजार पुँजीकरण कुल गृहस्थ उत्पादनको 71.88% रहेकोमा गत भदौमा 73.15% रहेको छ। 2081 भदौ मसान्तमा 2580.76 रहेको नेप्से सूचाङ्क गत भदौ मसान्तमा 2672.25 कायम भएको छ। गत भदौ मसान्तमा नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत कम्पनीहरूको संख्या 276 पुगेको छ। सूचीकृत कम्पनीहरूमध्ये 132 बैंक तथा वित्तीय संस्था र बीमा कम्पनी रहेका छन् भने 94 जलविद्युत कम्पनी, 23 उत्पादन तथा प्रशोधन उद्योग, 7 होटल, 7 लगानी कम्पनी, 4 व्यापारिक संस्था र 9 अन्य समूहका रहेका छन्। अघिल्लो वर्षको भदौमा सूचीकृत कम्पनीहरूको संख्या 267 रहेको थियो भने सूचीकृत कम्पनीहरूमध्ये बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीको धितोपत्र बजार पुँजीकरणको हिस्सा 52.9% रहेको छ। त्यसैगरी जलविद्युत कम्पनीको हिस्सा 14.9%, लगानी कम्पनीको हिस्सा 7.5%, उत्पादन तथा प्रशोधन उद्योगको हिस्सा 5.6%, व्यापारिक संस्थाको हिस्सा 4.9%, होटलको हिस्सा 2.7% तथा अन्य समूहका कम्पनीको हिस्सा 11.3% रहेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा गत भदौ मसान्तमा सूचीकृत 8 अर्ब 91 करोड सेयरको चुक्ता मूल्य 877 अर्ब 97 करोड रहेको छ। यसैगरी आर्थिक वर्ष 2082-83 को दुई महिनामा 12 अर्ब 78 करोड बराबरको साधारण सेयर, 1 अर्ब 83 करोड बराबरको बोनस सेयर, 1 अर्ब 66 करोड बराबरको हकप्रद सेयर र 92 करोड 50 लाख बराबरको एफपीओ गरी कुल 17 अर्ब बराबरको थप धितोपत्र सूचीकृत भएका छन्। समीक्षा अवधिमा नेपाल धितोपत्र बोर्डले 6 अर्ब 18 करोड बराबरको म्युचुअल फन्ड, 3 अर्ब 78 करोड बराबरको हकप्रद सेयर र 99 करोड 47 लाख बराबरको साधारण सेयर गरी कुल 10 अर्ब 95 करोड बराबरको धितोपत्र सार्वजनिक निष्कासनका लागि अनुमति दिएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मुलुकको गुप्तचर निकाय सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA भेनेजुएलामा गोप्य कारबाही सञ्चालन गर्न अधिकार दिएको पुष्टि गर्नुभएको छ। साथै भेनेजुएलाका कथित लागु औषध कार्टेलहरू विरुद्ध समुद्रमा भएका घातक नौसैनिक कारबाहीपछि भूमिमा पनि सैन्य अभियान विस्तार गर्ने सम्भावनाबारे विचार भइरहेको स्पष्ट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उहाँले दुई कारणले अनुमति दिएको भन्दै राष्ट्रपति निकोलस मदुरोको सरकारलाई नार्को आतंकवादी शासनको संज्ञा दिनुभयो। मदुरोले कैदीहरूलाई मुक्त गरी अमेरिका पठाएको आरोप पनि ट्रम्पले दोहोर्याउनुभयो। यसैबीच भेनेजुएलाका वामपन्थी नेता निकोलस मदुरोले सीआईएले गराएको कुको घोर निन्दा गर्नुभयो। साथै र क्यारेबियन क्षेत्रमा अमेरिकी नौसैनिक आक्रमणपछि आफ्ना सेनालाई व्यापक सैन्य अभ्यासको आदेश दिनुभएको छ। हालै क्यारेबियनमा अमेरिकी डुङ्गामाथि भएको आक्रमणमा 27 जनाको मृत्यु भएपछि विवाद चुडिएको हो। ट्रिनिडाड एन्ड टोबागोले मारिएका मध्ये 2 जना आफ्ना नागरिक हुन सक्ने भन्दै अनुसन्धान सुरु गरेको जनाएको छ। कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले राष्ट्रसङ्घलाई ट्रम्प विरुद्ध आपराधिक प्रक्रिया सुरु गर्न आह्वान गर्नुभएको छ। आक्रमणमा कोलम्बियाली नागरिकहरू पनि मारिएको उहाँको विश्वास छ। विशेषज्ञहरूले अन्तर्राष्ट्रिय जल क्षेत्रमा बिना रोकथाम वा सोधपुछको कारवाही गर्दै घातक बल प्रयोग गर्नु कानुनी रूपमा विवादास्पद भएको टिप्पणी गरेका छन्। ट्रम्पले भेनेजुएलाले आप्रवासी र आपराधिक समूहबाट अमेरिकामा आक्रमण गराएको आरोप लगाउँदै आउनुभएको छ।
अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फा ए डिभिजन लिगको मिति र स्वरूपमा अझै अलमलमै देखिएको छ। एन्फाले ढिला भए पनि राम्रो लिग हुने आश्वासन दिएको त छ, तर लिगको ढाँचा र समयको टुङ्गो छैन। यसबाट एन्फाले ए डिभिजन लिग गराउन सक्नेमा प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
पछिल्लो समय अखिल नेपाल फुटबल संघ एन्फा नेतृत्वमाथि प्रश्न उठिरहेको छ। ए डिभिजन क्लबहरूले गरेका लीग आयोजना गर्न अधिकार सम्पन्न कमिटी गठनको माग भइरहेका छन्। साथै एन्फाकै केही प्रमुख पदाधिकारीले लीग नगर्ने हो भने नेतृत्वलाई राजीनामा दिन पनि आवाज उठाइरहेका छन्। फुटबल प्रशंसकले एन्फा कम्प्लेक्स अगाडि नै विरोध पनि प्रदर्शन गरिसकेका छन्। यस्तो अवस्थामा एन्फाले शहीद स्मारक लीग ए डिभिजन यही दिन हुन्छ भनेर भन्न सकेको छैन। खालि यतिसम्म भनेको छ, ढिला भए पनि अब राम्रो लीग हुनेछ। एन्फाले पत्रकार सम्मेलन नै गरेर लीगबारे उठेका प्रश्नको जवाफ दिने प्रयास गर्यो, तर प्रश्न अनुत्तरित नै रह्यो। एन्फाले अबको लीग होम एन्ड अवेको आधारमा गर्ने भएपछि यसका लागि थप गृह कार्य आवश्यक रहेको भन्यो। यसका लागि तिहारपछि क्लबहरूसँग छलफलमा बस्ने एन्फाको जवाफ छ। यस्तोमा अब यो ढाँचाको लीग अर्को वर्ष मात्र हुने भन्दै एन्फा महासचिव किरण राईले बताएका छन्।
होम एन्ड अवेको सन्दर्भमा समय चाहिन्छ भन्नुभयो क्लबहरूले, तर जुन डेट एनाउन्स भएको छ त्यो डेटमा फर्स्ट टायरको लिग गर्ने कुरामा चाहिँ फेरि लिग हुने कुरामा चाहिँ अलिकति डेट तलमाथि हुनसक्छ, तर त्यो बिचमा अब दसैँ महिना कुर्नुपर्ने भन्ने चाहिँ होइन, बिचमा लिग चाहिँ हुन्छ। तर होम एन्ड अवेको सन्दर्भमा चाहिँ क्लबहरूले त्यसो समय मागे पछाडि सम्भवतः 8-10 महिना पछाडि वा एक वर्ष पछाडिको चाहिँ हामी फेरि सुत्ने होइन, पर्सिको बैठकबाट त्यो होम एन्ड अवेको पनि हामी गृह कार्य चाहिँ थालिहाल्ने हो, त्यसलाई पनि सँगै लाने हो, यतापट्टि फेरि लिगलाई पनि बिचमा पनि लिग पनि आयोजना गर्ने हो।
अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काले अध्यक्ष पंकज विक्रम नेमुवाङसँग फुटबलप्रति आस्था र चिन्ता नभएको भन्दै राजीनामा माग गरेपछि एन्फाले त्यसको जवाफ दिएको हो।
उहाँलाई फुटबल चिन्ता छैन कि उहाँ अहिले विदेश पलायन हुनुहुन्छ, अब विदेश जानुभयो अहिले उहाँहरू। तर आज उहाँले चाहिँ म वरिष्ठ उपाध्यक्ष म भइरहँदाखेरि उहाँले मलाई केही पनि जानकारी गर्नु भएको छैन होइन। आज उहाँ विदेश जानुभयो, उहाँलाई फुटबलको माया छैन। र यो पत्रकार सम्मेलन मार्फत म तपाईँलाई के भन्छु, उहाँहरूलाई के भन्न चाहन्छु भने यदि फुटबल तपाईँ नगर्ने हो भने, तपाईँलाई फुटबलप्रति आस्था चिन्ता छैन भने तपाईँले राजीनामा दिनुहोस्। तपाईँले राजीनामा दिनुहोस् पङ्कजजी, हामी फुटबल गर्छौँ। मैले मात्रै फुटबल गर्ने होइन, हामी चारजनाले फुटबल गर्ने होइन। हाम्रो एन्फा कार्य समितिहरू छ, अरू पनि साथीभाइ छ, स्टेक होल्डरहरू छ, यो सबै मिलेर फुटबल गर्ने हो।
यसअघि नेपाल फुटबल खेलाडी संघले पनि एन्फा नेतृत्वको गैर जिम्मेवारीका कारण घरेलु फुटबलमा अहिले चरम संकट देखिएको आरोप लगाउँदै नेतृत्वमाथि प्रश्न उठाइसकेको छ। लीग नभएपछिको 2.5 वर्षभन्दा बढीको अवधिमा 100को हाराहारीमा व्यावसायिक फुटबल खेलाडी रोजगारीको लागि बाहिरिएको नेपाल फुटबल खेलाडी संघले गुनासो पनि गरेको छ। खेलाडीलाई केन्द्रमा राखेर गरिने प्रस्तावमा सहकार्य गर्न तयार रहेको जनाउँदै अन्य विषय दीर्घकालीन योजनासहित अघि बढ्नुपर्नेमा संघले जोड दिएको छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक।
समयमै निर्वाचन सम्पन्न गर्न अन्तरिम सरकारको मुख्य दायित्व। संकट समाधानका लागि निर्वाचन नै लोकतान्त्रिक पद्धति, राजनीतिक दलहरूबीच सहमतिको वातावरण निर्माण आवश्यक।
ओली सरकारले नियुक्त गरेका भारत बाहेक 11 देशका राजदूतलाई सरकारले फिर्ता बोलायो। आगामी कार्तिक 20 सम्म नेपाल फर्किसक्न निर्देशन।
चुनावको वातावरण सिर्जना गरी सक्रिय हुन राजनीतिक दललाई निर्वाचन आयोगको आग्रह। सरकारले निष्पक्ष ढङ्गले निर्वाचन गर्नेमा केही दलको आशंका।
नेपालका ब्याङ्किङ क्षेत्रमा लगानी योग्य रकम तरलता थुप्रने क्रम जारी। ब्याङ्कमा करिब 11 खर्ब तरलता। व्यवसायी त्रासमा हुँदा कर्जा प्रवाहमा भने अंकुश, अर्थतन्त्रमा झट्का।
नेपालले जलवायु अनुकूलनका विश्वव्यापी लक्ष्यका सूचकाङ्कमा हिमालमा मुद्दा समावेश गराउनै पर्ने विज्ञको सुझाव। पृथ्वीको औसत तापक्रम सीमित राख्ने कोप 30 सम्मेलनको मुख्य एजेन्डा।
भेनेजुएलामा गोप्य कारवाही गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको गुप्तचर निकाय सीआईएलाई दिए अनुमति। लागु औषध तस्कर विरुद्ध थप कारवाही गर्ने संकेत।
र के नेपाल फुटबल संघ एन्फा ए डिभिजन लिगको मिति र स्वरूपमा अझै अलमल। अर्को वर्ष मात्र होम एन्ड अवे लिग गर्ने योजना नेतृत्व दबावमा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।